ले रोक्छ। रातको 11 बजे थियो मेरो सुत्ने तर्खर, चार्जिङ प्लगमा जोडेको फोन बज्यो भर्खर। उताबाट आवाज आयो घर आइज भोलि, निन्द्रामै अनुमान गरे आमाकै हो बोली। के भयो र मामु भन्दै सोधे खबर मैले, उत्तर आयो फर्की घर कोरोनाको त्रास छ अहिले। गरुङ्गो भो शरीर याद आयो परिवार, त्यही पल सम्झे एप्रोनको सेतो धार। जाम कि नजाम घर भन्ने भो ठुलो दोधार, किल्लामा झुन्डाइएको एप्रोन बन्यो मेरो उत्तरको आधार। आउँदिन म घर आमा एप्रोनले रोक्छ, यही सेतो एप्रोनले आमा करोडौँको सास बोक्छ। मनमा त्रास नभएको होइन छ आउने रहर, मर्छु भन्ने त्रासले प्रण त्यागी के फर्कनु र घर। आमाको मन नहौ भन्छिन् तेरै भो पिर, सेतो एप्रोनले बाँध्यो आमा सेवा गर्ने तकदिर। चिन्ता मान्नु पर्दैन आमा आफ्नो ख्याल गर्नु, काल आए एक दिन जो पनि पर्छ नि मर्नु। रुँदै बिलौना गर्न थालिन् चिन्तित मेरी मामु, बीसौँ वर्ष कटेनी बच्चै छु उनको सामु। टिलपिल टिलपिल आँखामा आँसु छल्कियो, साथ हुँदा परिवार त्यो पल आँखैमा झल्कियो। हिम्मत गरे सम्झाएँ आमा तिमी नरुनु, सतर्क रहनु सबजना साबुन पानीले हात धुनु। भिडभाडमा नजानु आमा पोसिलो खान खुवाउनु, बिरामीको आमा हँसाउन पर्यो आफ्नै आमा रुवाउनु। यस्तै छ आमा पढाइ, यस्तै विषय छाने, सेवा नै धर्म पढाइ नै जिन्दगी मैले यही माने। वचन दिन्छु आमा बिरामीको उद्धार गर्छु, जति सक्छु आफूले यसमा सहयोग गर्छु। त्रास नमान्नु सबैले कोरोना निवारण हुनेछ, औँसीपछि पूर्णिमाले आकाश छुनेछ। आफ्नो ख्याल राख्नु सबै मिलेर जितिन्छ, भाइरसको आयु लामो हुन्न केही समयमै सिद्धिन्छ। हरेस खानुहुन्न आमा रोग एक दिन हराउँछ, सेतो एप्रोन लगाएको मान्छे आमा त्यो भाइरस मसँग डराउँछ। भगवान्ले यो कोरोना छिट्टै हटाए हुने, उल्लु नबना भन्दै हाँस्न खोज्दै थिइन् उनी। यो आपतकालीन क्षण घर फर्कनै त थियो धोको, मुटु निचोरेर बसेँ सम्हाली आफ्नै परिवार रोको। एप्रोन लगाउने सोचेथेँ जे पनि रोग आउँछ, सेवा नै धर्म भन्ने आमा सत्य भए अब हामीलाई त्यही धर्मले जोगाउँछ, अब हामीलाई त्यही धर्मले जोगाउँछ। चिन्ता मान्नु पर्दैन मेरी आमा हामीलाई असल कर्मले जोगाउँछ, चिन्ता मान्नु पर्दैन मेरी आमा हामीलाई असल कर्मले जोगाउँछ। Thank you.